36 कन्स्टिट्युसन 36 एमेन्डमेन्ट एक्टमा हामीले त्यहाँ जानुपर्ने हुन्छ। त्यो अन्तर्गत जुन चाहिँ धारा सिक्किमलाई सुरक्षा दिएको धारा जुन चाहिँ आर्टिकल 371F छ, त्यसमा धाराको क्लज एचमा हामीले हेर्दाखेरि outside territories of the state of government of Sikkim भनेको छ। हेर्नुहोस् है, त्यो पनि चाहिँ 16 मे 1975मा चाहिँ त्यो पनि सिक्किम राज्यमा पस्यो भनेको छ, आउटसाइड टेरिटरी। अब आउटसाइड टेरिटरी भनेपछि त नेचुरली होइन, त्यो म आउँदैछु त्यसमा।
यसको मतलब चाहिँ दार्जिलिङ।
आउटसाइड टेरिटरी भनेको छ। अनि त्यहाँ क्लज एलमा तपाईँले हेर्नुहोस् कि त्यो आउटसाइड टेरिटरी चाहिँ भारतको राष्ट्रपतिले, अरू कसैले होइन, भारतको राष्ट्रपतिले त्यसलाई एमेन्ड गरेर त्यो आउटसाइड टेरिटरीलाई सिक्किममा हाल्नुपर्ने भनेर लेखेको छ है। गर्दाखेरि चाहिँ अब के भयो भने अब हामीले यसले जे गोर्खा सेवा सेनाले के बुझिरहेको छ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ कन्स्टिट्युसन 36 एमेन्डमेन्टमा नै भारत सरकारले दार्जिलिङको जुन चाहिँ एउटा संवैधानिक प्रावधान राखिदिएको हुनाको कारणले गर्दा 86मा हामीले गोर्खाल्यान्ड माग्यौँ। त्यसरी नै विगतको दिनमा फेरि हामीले सिक्स सेड्युल माग्यौँ। त्यहाँदेखि फेरि आएर हामीले गोर्खाल्यान्ड माग्दाखेरि बादमा गोर्खाल्यान्डहरू नै माग्दा माग्दा स्टेटै माग्दा माग्दा चाहिँ के भयो, लास्टमा हामी फेरि जिटिए एक्ट 2012 पायौँ होइन। गर्दाखेरि चाहिँ किन चाहिँ गोर्खाल्यान्डको आन्दोलन चाहिँ तपाईँको यो एड्रेस गर्नु सकेन गभर्मेन्ट अफ इन्डियाले भन्दाखेरि चाहिँ के हो भने अलरेडी 1975मा नै दार्जिलिङको प्रावधान बनाइसकेको छ पार्लियामेन्टले। अब पार्लियामेन्टले जब बनाइसकेपछि त्यो चाहिँ अब के हुन्छ भने आर्टिकल 200को आधारमा चाहिँ के हुन्छ भने राज्यको गभर्नर मतलब सिक्किमको गभर्नरले त्यसलाई पहल गरेर चाहिँ त्यो क्षेत्रहरूमा चाहिँ अब होइन रेकमेन्डेसन गर्ने, सिक्किमले माग्ने, त्यो गर्नुपर्ने, तर त्यो भइदिएन हाम्रो अभाग्यवश। गर्दाखेरि चाहिँ अहिले के भयो भने नयाँ प्रावधान जुन चाहिँ स्टेट माग्दैछ हामीले या त सिक्स सेड्युल माग्दैछ, त्यसको लागि त फेरि संविधानलाई फेरि एमेन्ड गर्नुपर्ने हुन्छ नि त। अब पुरानो भएकै कुरा नै लागू भएको छैन त फेरि कुन आधारमा एमेन्ड हुने, त्यहाँ हामी फसिरहेको छ। त्यो कुरो अहिले कसैले त्यो चिजमा उहाँले सायद अब छ होला विज्ञहरू जान्ने, तर त्यो कुरो अहिलेसम्म पब्लिक डोमेनमा आएको छैन। खास कुरा चाहिँ त्यही हो। जबसम्म त्यसले गर्दा गोर्खा सेवा सेनाको माग चाहिँ के हो भने हामी सिक्किम विलय गरेर सिक्किममै पस्नुपर्छ भन्ने छैन। संविधानको धारा जुन चाहिँ आर्टिकल 371 अन्तर्गत जुन चाहिँ दार्जिलिङ भूभागमा यो कार्यान्वयन हुनुपर्ने त्यो भएको छैन। त्यो नभएको कारणले गर्दा चाहिँ के भयो भने जबसम्म यो भूभाग चाहिँ दार्जिलिङको भूभाग चाहिँ सिक्किम विधानसभा अन्तर्गत पस्दैन, अन्तर्मत चाहिँ हाम्रो जुन चाहिँ एउटा माग छ राज्यको लागि, छुट्टै राज्यको लागि, त्यो एकदमै के हो भने त्यो पनि अधिकार हो, संवैधानिक ग्यारेन्टेड अधिकार हो। त्यो पनि ग्यारेन्टेडै हेर्नुहोस् है त। ग्यारेन्टेड म किन भन्दैछु भन्दाखेरि चाहिँ जब ब्रिटिस कन्स्टिट्युसन अन्तर्गत जुन चाहिँ 28वटा पार्सियल एक्सक्लुडेड एरिया थियो, भने ट्राइबल एरिया भनेको एक्सक्लुडेड, पार्सियल एक्सक्लुडेड भनेको चाहिँ जहाँ चाहिँ ट्राइबल र नन ट्राइबल दुवै बस्छ होइन। अनि अर्को चाहिँ एक्सक्लुडेड एरिया थियो, त्यो चाहिँ 8वटा एक्सक्लुडेड एरिया थियो। 8वटा एक्सक्लुडेड एरियामा चाहिँ प्रायः प्रायः 7वटा त नर्थ इस्टमा भइहाल्यो। अनि बङ्गाल प्रोभिन्समा चाहिँ एउटै पार्सियल एक्सक्लुडेड एरिया थियो, त्यो चाहिँ चिटागोङ हिल ट्र्याक्स, जसको नाममा चाहिँ आज बङ्गलादेश बनिएको छ। हेर्नुहोस्, अब हामीले चाहिँ हिन्दू मुस्लिमले बनायो भनेर सुन्छौँ, त त्यो होइन। संविधान राज्य बनिने आफ्नै एउटा प्रक्रिया छ। ट्राइबल एरियामा मात्रै राज्य बनिने प्रावधान छ, किन ट्राइबल एरिया भनेको चाहिँ भारतको भूभाग होइन भनेको एक्चुली। त्यसलाई चाहिँ अन्त अब इन्डियन के अरे युनियनमा आउनुको लागि चाहिँ के भने अब अलग्गै भूभाग हुनु पऱ्यो नि त। अन्त त्यसको आधारमा चाहिँ राज्य पाउने कुरो हो। र दार्जिलिङको पनि पार्सियल एक्सक्लुडेड एरियामा 27वटाले न्याय पाइसकेको छ। दार्जिलिङमा त अहिले लास्ट पार्सियल एक्सक्लुडेड एरिया छ जसमा भारत सरकारले आजसम्म हामीलाई न्याय दिन सकेको छैन। र गोर्खा सेवा सेनाको चाहिँ यति नै हो कि जुन चाहिँ संविधानमा अलरेडी एउटा एन्सराइन भनौँ न बनाइसकेको कानुन चाहिँ यहाँ इम्प्लिमेन्ट नभएको कारणले गर्दा फेरि स्टेटहुड जुन चाहिँ हाम्रो डिमान्ड छ त्यसको लागि एमेन्डमेन्ट गर्नु सकिरहेको छन्, त्यसरी बुझेको छौँ हामीले है। र कुरा आयो अब नेचुरली एउटा डाउट त हुन्छै हुन्छ, कसरी चाहिँ आउटसाइड टेरिटरी चाहिँ दार्जिलिङ भयो भनेर होइन। गर्दा के भयो भने यो विषयमा चाहिँ दार्जिलिङ इकोनोमिक डेभलपमेन्ट काउन्सिलले चाहिँ सिक्किम मर्जरको समयमा जुन चाहिँ मन्त्रालय थियो, भारतको जति पनि 565वटा जुन चाहिँ प्रिन्सली स्टेटहरूलाई चाहिँ मिनिस्ट्री अफ होमको तत्त्वधानमा चाहिँ त्यो देशमा गाभेको थियो। तपाईँहरू सबैलाई याद छ वल्लभभाई पटेलहरूले होइन। तर सिक्किममा त एउटा प्रिन्सली स्टेट छ, त्यो चाहिँ भारत सरकारको मिनिस्ट्री अफ फरेन एफेयर्सले त्यो समयमा उहाँहरूको एउटा माने के भन्ने एउटा मध्यस्थमा चाहिँ यो सिक्किम विलय गराएको 1975मा। गर्दाखेरि हामीले फरेन एफेयर्सको अब त्यहाँनिर एउटा के रहेछ भने बाउन्ड्री सेल भन्ने एउटा निकाय रहेछ।
बाउन्ड्री सेल भनेपछि त नेचुरली अब फरेन एफेयर्समा त बाउन्ड्रिजको त मेन्टेनेन्स हुन्छ हुन्छ अब रेकर्डहरू होइन। त्यहाँ हामीले आरटिआई गरेको थियौँ दार्जिलिङ इकोनोमिक डेभलपमेन्ट काउन्सिलले कि जुन चाहिँ आर्टिकल 371F मा, किनभने फरेन एफेयर्सकै तत्त्वावधानमा नै सिक्किम चाहिँ भारतमा विलय भएको कारणले गर्दा हामीले बाउन्ड्री सेलको जुन चाहिँ मिनिस्ट्री अफ अहिले त अब तपाईँको के अरे एक्सटर्नल एफेयर्स भनेर छ त, पहिला त फरेन एफेयर्स थियो, अहिले एक्सटर्नल एफेयर्स भन्छ होइन। त्यहाँ हामीले आरटिआई गर्दा उहाँले अहिले त्यो विषय चाहिँ हाम्रो अधिकारमा छैन भनेर उहाँले हामीलाई रिप्लाई गर्नुभयो। अनि सँगसँगै अर्को अचम्मको कुरा के छ भनेदेखि लिएर भारतको संविधानमा जति पनि यो संशोधनहरू हुन्छ, एमेन्डमेन्ट हुन्छ, त्यसको रेकर्ड राख्ने चाहिँ विभाग चाहिँ हो डिपार्टमेन्ट अफ लेजिस्लेटिभ, जो मिनिस्ट्री अफ ल एन्ड जस्टिसको अन्तर्गतमा आउँछ। तर जति पनि एमेन्डमेन्टको रेकर्ड चाहिँ डिपार्टमेन्ट अफ लेजिस्लेटिभमा राखिन्छ। त्यहाँ पनि हामीले आरटिआई गऱ्यौँ। हामीले सोध्यौँ कि जुन चाहिँ यो आर्टिकल 371F को जुन चाहिँ क्लज एच छ, त्यसमा आउटसाइड टेरिटरी जुन चाहिँ भनेको छ, जुन चाहिँ धारा क्लज एलको आधारमा चाहिँ प्रेसिडेन्टले 2 वर्षभित्रमा यो सिक्किममा त्यसलाई गाभ्ने भनेर जुन चाहिँ लेखिएको छ, त्यो चाहिँ कुन चाहिँ भूभाग हो, त्यसको हामीलाई स्पेसिफिक नाम र त्यसको क्षेत्रफल कति छ त्यो मागेको थियौँ हामीले। अब संविधानको कुरा त यो त संविधानमा लेखेको कुरा त एक पब्लिक हो नि त, यो त हामीले कुनै मन्त्रालयको एउटा सिक्रेट डकुमेन्टको बारेमा आरटिआई गरेको त होइन। तुरन्तै प्रोभाइड हामीलाई इन्फर्मेसन गराउनु पर्ने थियो मिनिस्ट्री अफ ल एन्ड जस्टिसको लेजिस्लेटिभ डिपार्टमेन्टले। तर उहाँहरूले के गर्नुभयो, होममा हेर्नुहोस् है, होम मिनिस्ट्रीमा फरवर्ड गर्नुभयो। अचम्म कुरा हेर्नुहोस्, होम मिनिस्ट्रीमा फरवर्ड गर्नुभयो। हामीले यस्तै हुन्छ भनेर नै हामीले तिनैवटा मन्त्रालयमा गरेको थियौँ, होम मिनिस्ट्री पनि, किनभने अहिलेको नोडल मिनिस्ट्री चाहिँ जति पनि नर्थ इस्टर्न स्टेट्सको इन्क्लुडिङ सिक्किम चाहिँ नोडल मिनिस्ट्री चाहिँ मिनिस्ट्री अफ होम हो, एफेयर्स गर्दा Ministry of Home Affairs Government of इन्डियामा पनि हामीले सँगसँगै तिनै ठाउँमा हामीले आरटिआई गरेको थियौँ, यस्तै हुन्छ भनेर नि। हामीलाई अब एभोइड गर्नुको लागि होइन केही न केही गर्छ, त्यहाँ पनि गरेको थियौँ। गर्दाखेरि मिनिस्ट्री अफ होमले पनि के भन्यो भनेदेखि लिएर उहाँहरूले एउटा सिआइसीको होइन, सिआइसी भनेको चाहिँ सेन्ट्रल इन्फर्मेसन कमिसनको जुन चाहिँ एउटा भर्डिक्ट रहेछ, त्यो चाहिँ एडमिनिस्ट्रेटिभ रिलेटेड म्याटरमा रहेछ। माने विभागीय जति पनि विभागीय जुन चाहिँ माने त्यो हुन्छ तपाईँको परिधि चाहिँ के हुन्छ भने लिमिटेड हुन्छ नि। जस्तो अब एउटै डिपार्टमेन्टमा पनि एचआर हुन्छ होइन, एडमिनिस्ट्रेसन हुन्छ, के अरे तपाईँको एकाउन्ट्स हुन्छ होइन, त्यसरी आफ्नो आफ्नो जुरिडिक्सनमा काम गर्ने हुन्छ नि त। त एडमिनिस्ट्रेसनको एउटा म्याटरमा चाहिँ त्यही पनि यो तपाईँको assistant central public information officer र एपेलाइट अथोरिटीको बिचमा माने एकदम एडमिनिस्ट्रेटिभ भर्डिक्ट रहेछ त्यो क्या। अन्त वेराज दार्जिलिङ इकोनोमिक डेभलपमेन्ट काउन्सिलले जुन चाहिँ सोधेको त संवैधानिक हो, त्यो त पब्लिक हो फेरि, त्यो एक एकजना भारतीयले हामीले त्यो चिज सोध्नु सक्छौँ हामीले सरकारलाई होइन, संविधानको विषयमै, त्यही पनि अरू कुरा होइन। त्यो एडमिनिस्ट्रेटिभको एउटा भर्डिक्टको आधारमा चाहिँ उहाँले हामीलाई डिनाइ गर्नुभयो कि फ्रेजेस जुन चाहिँ वाट होइन, किन, कति, कसो भन्ने चाहिँ सोध्नु पाउँदैन भने त्यो चाहिँ एडमिनिस्ट्रेटिभ हो, not public. त्यो संविधान त पब्लिक हो नि त यो होइन। त्यहाँ पनि हामीलाई गर्यो, हामीले एपेलाइट अथोरिटीलाई होमको फेरि त्यहाँ गर्दा उसले पनि दिनु मानेन। गर्दा अहिले हामीले सिआइसीमा त्यो हालेको छौँ र सिआइसीले पनि यो पब्लिक कन्स्टिट्युसन जस्तो एउटा संविधान संवेदनशील एउटा विषयमा चाहिँ उहाँहरूले जानकारी लुकाउँछ भनेदेखि अब गोर्खा सेवा सेना सुप्रिम कोर्टमा गएर जसरी अस्ति जुन चाहिँ इलेक्ट्रल बन्ड जुन चाहिँ मोदी गभर्मेन्टको जुन चाहिँ एउटा त्यो उहाँले लुकाएको थियो कुरा, इलेक्ट्रल बन्डमा इन्भेस्टर्सहरू को को थियो होइन, लुकाएको थियो, त्यसमा सुप्रिम कोर्टले जसरी सबै इन्फर्मेसनहरू पब्लिकमा ल्यायो, त्यसरी नै अब दार्जिलिङको जुन चाहिँ एउटा सिक्किममा अधिकार छ जुन चाहिँ भन्दैछ, किन संविधान किन लुकाउने अगर छैन भनेदेखि लिएर, छैन भने हामीलाई छैन भनिदियोस् न सकिहाल्यो, त्यहाँदेखि हामी हाम्रो हिसाबले हाम्रो राजनीतिक मागहरू अगाडि बढाउँछौँ। र रहेको कारणले गर्दा त्यो एमेन्ड गर्नु नसकेको कारण चाहिँ अलरेडी 75 सालमा यो क्षेत्रको लागि पार्लियामेन्टले कानुन बनाइसकेको छ। अब खालि राज्यको गभर्नर आर्टिकल 200 अन्तर्गत चाहिँ राज्यको गभर्नरको चाहिँ अब माने अधीनस्थ छ त्यो कार्यान्वयन गर्नुको लागि चाहिँ कार्यान्वयन भएको छैन, त्यसले गर्दा हाम्रो अधिकार पाएको छैन। र गर्दाखेरि कति मान्छे मऱ्यो हेर्नुहोस्, सरकारले आफैले एउटा जानकारी लुकाएर चाहिँ यहाँ मान्छे मर्दैछ, यहाँ जुन अस्तव्यस्त छ।
के लाग्छ यसको आउँछ आउँदैन, यसको रेस्पोन्स भविष्यको दिनमा आउँछ आउँदैन?
होइन, रेस्पोन्स दिन्छ दिँदैन त्यो त उहाँहरूको कुरा। गोर्खा सेवा सेनाले सिक्किमको होम डिपार्टमेन्टमा पनि हामीले आरटिआई गरेको छौँ। यो अब एक महिना पुग्यो, 30 दिन पुग्यो, अब हामी एपेलाइट अथोरिटीलाई गर्छौँ सिक्किममा पनि। अन्त अगर सिक्किमले पनि, सिक्किमको होम डिपार्टमेन्टले पनि आफ्नै जुन एउटा उहाँले सुरक्षा पाएको कुरा चाहिँ त्यसको प्रावधान लुकाउँछ भनेदेखि चाहिँ यहाँ दार्जिलिङमा जुन चाहिँ आन्दोलनमा जति पनि मान्छेहरू शहीद भए, मरे, त्यसको जिम्मेवारी सिक्किम पनि हुनेछ।